तपाईलाई यस च्यानलमा स्वागत छ। हामी अनुसन्धान सहायक, अनुसन्धान अधिकृत, अनुसन्धान सहायक सूचक तथा अन्य सुरक्षा निकायहरूसँग सम्बन्धित विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो विशेषतः अनुसन्धान सहायक, अनुसन्धान अधिकृत र अन्य सुरक्षा निकायहरूको लिखित परीक्षामा अत्यावश्यक प्रश्न उत्तरहरूको सङ्गालो लिएर हामी तपाईहरू सामु उपस्थित भइरहेका छौँ। यो दोस्रो भिडियो रहेको छ। अघिल्लो भिडियोमा हामी प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 5 सम्मका प्रश्न र उत्तरहरूको सङ्गालो लिएर आएका थियौँ। यसै अनुरूप अहिले चाहिँ हामी प्रश्न नम्बर 6 देखि 10 सम्म 5वटा प्रश्नहरू लिएर फेरि उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र हामीसँग आज प्रश्न नम्बर 6 देखि प्रश्नहरू रहेको छ, जसमा हामी आज मुख्यतः नेपालका सुरक्षा निकायहरूको परिचय र कार्यहरूको बारेमा चर्चा गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, नेपाली सेनाको परिचय दिँदै यसका कार्यहरू उल्लेख गर्नुहोस्। र उत्तर यसरी लेख्न सकिन्छ। मैले यसरी लेखेको छु। हजुरहरूले कस्तो छ यसमा कमेन्ट गरिदिनु होला। अनि हजुरलाई यसको पिडिएफ चाहिन्छ भने चाहिँ मेल आइडी सहित कमेन्ट गरिदिनु होला। म चाहिँ हजुरलाई यो प्रोभाइड गर्नेछु। यसको उत्तर यसरी लेख सुरु हुन्छ। अभिलेख अनुसार नेपालमा सेनाको सुरुवात इस्वी सम्वत 350बाट भएको पाइन्छ। मुख्यतः पृथ्वी नारायण शाहले राज्य विस्तार गर्ने क्रममा सेनालाई परिचित गराएको इतिहास पाइन्छ। विक्रम सम्वत 1800मा गोर्खाली फौजले नुवाकोट कब्जा गरेपछि सम्पूर्ण गोर्खाली फौज नेपाली सेनाको रूपमा परिणत भयो। राज्य विस्तारकै क्रममा उनले सैनिक सङ्गठनलाई पनि विस्तार र मजबुत बनाउँदै लगेका थिए। सन् 1762-63मा गुर्गिन खाँको फौजलाई पराजित गरी हतियार कब्जा गरी 5वटा स्थायी कम्पनीको सैनिक सङ्गठन स्थापना गरेका थिए। यहाँनिर हामीसँग धेरै पोइन्टहरू रहेको छ। यसमा चाहिँ फर्स्ट पेपरमा टिक लाउनेवाला क्वेसनमा चाहिँ जीकेमा सोध्न सक्ने विक्रम 2018मा चाहिँ नुवाकोटमा चाहिँ विजय गरेको थियो भन्ने, त्यस्तै गरी फाइभवटा कि पाँचवटा कम्पनी भनेको छ। यो चाहिँ के भयो अहिलेको गण जस्तै है। ओके, पृथ्वीनारायण शाहको अन्त्यपछि अमरसिंह थापा, बहादुर शाह लगायतले नेपालको सेनालाई मजबुत बनाएका थिए। भीमसेन थापाले वर्गीकरण गरी पल्टन कम्फू नामाकरण गरे भने जर्नेलको पद सिर्जना गरी एकै नासको सैनिक पोसाक, बस्ती, ब्यारेकको व्यवस्था, यहाँ ब्यारे भने ब्यारेकको व्यवस्था, तालिम, बारुद खाना निर्माण गरी सेनालाई आधुनिकीकरण गरेका थिए। यसै सिलसिलामा विक्रम सम्वत 1890मा उनले कमान्डर इन चिफ पद सिर्जना गरी आफू पहिलो प्रधानमन्त्री तथा कमान्डर इन चिफ भएका थिए। को त पहिलो प्रधानमन्त्री भनेको भीमसेन थापा है त। जीकेमा पनि आउन सक्छ यो क्वेसन है। विक्रम सम्वत 1903 सालको कोत पर्व पश्चात जङ्गबहादुरको उदय भयो र 104 वर्षसम्म राणा शासन चल्यो। सेना पनि राणाहरूकै नियन्त्रणमा रहने भयो। जङ्गबहादुरले श्री 3 भएपछि मार्शल अफ गोर्खा आर्मीको पद धारण गरेका थिए। यो सुप्रिम कमान्डर इन चिफको ओहदापछि गएर श्री 5मा र हाल गणतन्त्र पश्चात परम सेनापतिको यो ओहदा संविधान राष्ट्रपतिमा निहित छ। यसरी चाहिँ यसको के भयो त? नेपाली सेनाको ऐतिहासिक नामहरू। तिलङ्गना भनेको चाहिँ के थियो? सरी, तिलङ्गा पृथ्वीनारायण शाहको पालामा थियो। त्यसपछि गोर्खाली सेना, यो सेनाको चाहिँ नामहरू यसरी चेन्ज भएको छ, सुरुमा चाहिँ के छ? तिलङ्गा। तिलङ्गा भनेको पृथ्वीनारायण शाहको पालामा थियो भने गोर्खाली सेना भने पृथ्वीनारायण शाहकै पालामा थियो। नुवाकोट विजयपछि, नुवाकोट विजय अघि चाहिँ के थियो? तिलङ्गा थियो। नुवाकोट विजयपछि के भयो? गोर्खाली सेना भयो है। नेपाली सेना भन्ने चन्द्र शमशेरको पालामा, शाही सेना भने चाहिँ राजा महेन्द्रको पालामा भयो, शाही नेपाली सेना राजा वीरेन्द्रको पालामा र अहिले चाहिँ नेपाली सेना विक्रम सम्वत 2063 को अन्तिम संविधान पछि चाहिँ के हुन गयो? नेपाली सेना हुन गयो। अब नेपाली सेना अनुशासित, एकढिक्का, गैर राजनीतिक, एकताबद्ध, देश र जनताप्रति समर्पित, कठोर सैनिक ऐनले बाँधिएको जिम्मेवार चरित्रको छ। यो राष्ट्रको महत्त्वपूर्ण शक्ति मध्येको एक हो। नेपाली सेनाका प्रमुख जिम्मेवारी यस प्रकार रहेका छन्। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डताको सुरक्षा गर्ने, सीमा सुरक्षाका लागि तत्पर रहने, आन्तरिक सुरक्षा कायम गर्न सहयोग गर्ने, हिंसात्मक, विध्वंसात्मक तथा आतंकवादी कार्यहरू भएमा निषेध गर्ने, गैर कानुनी सशस्त्र गतिविधि निषेध गर्ने, प्राकृतिक एवं मानव निर्मित विपदमा उद्धार कार्य गर्ने, मित्र राष्ट्रका सेनाहरूसँग सैन्य सम्बन्ध विकसित गर्न सहयोग पुर्याउने, विकास निर्माणका कार्यहरूमा सहयोग पुर्याउने, राष्ट्रिय सुरक्षा व्यवस्थापनको मुख्य अङ्ग आदि है। यसरी प्रश्न नम्बर 6 को उत्तर सकिन्छ। र यसमा प्रश्न नम्बर 6 मा हजुरहरूले यो जुन यहाँनिरको लाइन छ माथिको, यो नेपाली सेना अनुशासित भन्ने लाइनलाई चाहिँ यो लास्टमा पनि यो लाइनलाई चाहिँ के गर्न सक्नुहुन्छ, लास्टमा पनि इन समग्रमा भनेर लास्टमा पनि लेख्न सक्नुहुन्छ है त। यसरी प्रश्न नम्बर 6 को उत्तर हामीले चर्चा गरिसक्यौँ। प्रश्न नम्बर 7 मा जाउँ हामी। प्रश्न नम्बर 7 यस प्रकार छ, नेपाल प्रहरीको परिचय दिँदै यसका जिम्मेवारीहरू उल्लेख गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। नेपाल प्रहरी नेपाल सरकार गृह मन्त्रालय मातहतको एउटा जिम्मेवार सङ्गठन हो। यो एउटा बृहत सङ्गठनको रूपमा स्थापित भई देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्न निकै महत्त्वपूर्ण भूमिका र जिम्मेवारी प्राप्त गरेको सबल र सक्षम सङ्गठन हो। हाल यो सङ्गठन प्रादेशिक संरचनामा 7 प्रदेश र 70 जिल्लामा समेत गरी देशैभर सेवारत छ। यसका मुख्य जिम्मेवारी निम्नानुसार रहेका छन्। यसमा रहेका छन् देशका कानुन व्यवस्था र आन्तरिक शान्ति सुव्यवस्था कायम गर्दै जनतालाई सुरक्षा प्रत्याभूति दिई जन सहयोग र समर्थन प्राप्त गर्ने। अर्को रहेको छ देशको कुनै पनि स्थानमा हुन सक्ने उपद्रव वा विध्वंस निरोधक कार्य गर्ने, शान्ति सुरक्षा सम्बन्धी सूचना सङ्कलन, विश्लेषण र प्रवाह गर्ने, अति विशिष्ट एवं विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था मिलाउने। त्यस्तै गरी आन्तरिक शान्ति सुरक्षा कायम गरी जनतालाई सुरक्षाको प्रत्याभूति दिन विश्वासिलो तथा सक्षम सङ्गठनको विकासका लागि दीर्घकालीन योजना बनाई चरणबद्ध रूपमा कार्यान्वयन गर्दै जाने। अर्को रहेको छ मुलुकभित्र सामाजिक, राजनीतिक, आर्थिक विकास सम्बन्धी लक्ष्य हासिल गर्न सकिने गरी शान्ति सुव्यवस्था कायम राख्ने, सबै प्रकारका आपराधिक क्रियाकलापको नियन्त्रण, रोकथाम, अनुसन्धान र तहकिकात गर्ने, प्राकृतिक प्रकोप तथा मानव सिर्जित विपदबाट हुन सक्ने धनजनको क्षतिलाई न्यून गर्न रोकथाम, उद्धार तथा राहतको काम गर्ने। त्यस्तै रहेको छ सवारी साधनहरू सुचारू रूपले सञ्चालन, समन्वय र सुपरिवेक्षण सम्बन्धी आवश्यक कार्य गर्ने, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्ने र त्यसको प्रायोजनको लागि छिमेकी देशको प्रहरी सङ्गठनसँग समन्वय गर्ने, इन्टरपोल र अन्य सरकारी र गैर सरकारी सुरक्षा संस्थासँग सम्बन्ध विस्तार गरी अन्तर्राष्ट्रिय तथा आतंककारी गतिविधि नियन्त्रण गर्न क्रियाशील रहने। र अन्तिम रहेको छ राष्ट्रिय अन्तिम रहेको छ नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम नेपाल सरकारले तोकेको अन्य कार्यहरू गर्ने। अब प्रश्न नम्बर 8 तिर जाउँ। प्रश्न नम्बर 8 रहेको सशस्त्र प्रहरी बलको परिचय दिँदै यहाँनिर मिस्टेक रहेछ, दिँदै यसका जिम्मेवारीहरू उल्लेख गर्नुहोस्। आज विशेष त नेपालमा रहेका सुरक्षा निकायहरूको बारेमा नै प्रश्न उत्तरहरू छ, जसमा सशस्त्र प्रहरी बलको परिचय दिँदै यसको जिम्मेवारी उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 8 रहेको छ। यसको उत्तर, सशस्त्र प्रहरी बल एक अर्धसैनिक सङ्गठन हो जसले नेपालमा विद्रोह विरुद्धको काम गर्दछ। यो एक अर्धसैनिक शाखाको रूपमा रही सीमा सुरक्षा र दुवै देशका सेना र कानुन प्रवर्तकसँग समन्वय गरी कार्य गर्दछ। यो चाहिँ एउटा नेपाली सेना र नेपाल प्रहरीको बीचको चाहिँ एउटा खम्बा हो भनेर मिडिएटरको रूपमा लिन सकिन्छ है। अब यसका सशस्त्र प्रहरी बलका देहायका जिम्मेवारी र वहन गर्दछ भन्छ। सशस्त्र प्रहरीले गर्ने कामहरू नेपालको कुनै भागमा भएको वा हुन सक्ने गैर कानुनी सशस्त्र गतिविधि, विद्रोह वा नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता विरुद्धका क्रियाकलाप, आतङ्ककारी कार्य र दङ्गा नियन्त्रण गर्न आवश्यकता अनुसार परिचालित हुने। अर्को, अपहरण, लुटपाट, सङ्गठित अपराध वा कुनै किसिमको जघन्य तथा गम्भीर अपराध भएमा वा गम्भीर प्रकृतिको अशान्ति भएमा वा हुने आशंका भएमा नियन्त्रण गर्न परिचालित हुने। त्यस्तै नेपाल राज्यको कुनै भागमा शान्ति र सुव्यवस्था कायम गर्ने प्रायोजनको लागि नेपाली सेना परिचालन भएको अवस्थामा नेपाली सेना परिचालन भएको अवधिभर सम्बन्धित ठाउँमा नेपाली सेनाको निर्देशनमा कार्य गर्ने। अर्को रहेको छ, नेपाल सरकारले तोकेको नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहरिएका व्यक्ति, सार्वजनिक महत्त्वका भवन, संरचना र अन्य स्थल आदिको सुरक्षा गर्ने। बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा रही कार्य गर्ने। नेपालको सीमा सुरक्षा गर्ने। नेपालको कुनै भागमा भएको वा हुन सक्ने विपद, प्राकृतिक प्रकोप र महामारीबाट पीडितको उद्धार गर्ने। सशस्त्र प्रहरी बल नेपालको सङ्गठनात्मक संरचना, हात हतियार एवं तालिमलाई क्रमशः अर्धसैनिक बलको रूपमा रूपान्तरण गर्दै जाने र नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम नेपाल सरकारले तोकेको अन्य कार्यहरू गर्ने। त्यस्तै अर्को रहेको छ, राष्ट्रिय अनुसन्धान आयोगको परिचय दिँदै यसका जिम्मेवारीहरू उल्लेख गर्नुहोस्। हामीले राष्ट्रिय सुरक्षा निकायहरूमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान आयोग गर्दै सुरक्षा निकायहरूको परिचय र जिम्मेवारीको कुरा गर्दै आजको विषयवस्तुमा केन्द्रित रहेका छौँ। र प्रश्न नम्बर 9 मा राष्ट्रिय अनुसन्धान आयोगको परिचय छ। यो अघिल्लो प्रश्नमा पनि अलिकति आइसकेको थियो। त्यसै अनुसार हामीले चाहिँ राष्ट्रिय अनुसन्धान आयोगको परिचयबाट सुरु गर्छौँ। राष्ट्रिय अनुसन्धान विभाग नेपालको संविधानमा व्यवस्था भए बमोजिम सङ्घमा रहने गरी स्थापित इन्टेलिजेन्स संस्था हो। राष्ट्रिय सुरक्षाका विभिन्न क्षेत्रका अतिरिक्त आर्थिक एवं आतङ्कवाद, सङ्गठित अपराध लगायतका अपराध, धर्म, संस्कृति, भाषा, समुदाय बीचको सद्भावमा खलल पुर्याउने पक्षसँग सम्बन्धित सूचना उपलब्ध गराउने यो विभागको महत्त्वपूर्ण कार्यभार हो। नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको यो विभागको केन्द्रीय कार्यालय सिंहदरबारमा रहेको छ। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख जिम्मेवारीहरू निम्न अनुसार रहेका छन्। यसमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान, एकता, हित र सामाजिक सद्भाव प्रतिकूलका गतिविधि वा कामहरूको बारेमा सूचना सङ्कलन, विश्लेषण र सम्प्रेषण गर्ने। नेपालको संविधान, कानुन र राज्यका विरुद्धमा आन्तरिक र बाह्य रूपमा हुने क्रियाकलाप तथा त्यस्ता कार्यमा संलग्न सङ्घ संस्था, सङ्गठन र व्यक्तिको बारेमा सूचना सङ्कलन र विश्लेषण गरी आवश्यक निकायमा सम्प्रेषण गर्ने र प्रतिकार्य योजना एवं सुझाव दिँदै राष्ट्रिय सुरक्षा कार्यमा सघाउ पुग्ने सूचना नेपाल सरकारलाई उपलब्ध गराउने। राष्ट्रिय हित विपरीत हुने राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, साम्प्रदायिक र कूटनीतिक गतिविधिबारे सूचना सङ्कलन र विश्लेषण गरी सम्बन्धित निकाय वा अधिकारीलाई जानकारी गराउने। देशभित्र तथा बाहिर स्वदेशी तथा विदेशी नागरिकबाट नेपाल विरुद्ध गरिने जासुसी एवं प्रतिजासुसी कार्य सम्बन्धी सूचना सङ्कलन, विश्लेषण र सम्बन्धित निकाय वा अधिकारीलाई जानकारी गराउने। भ्रष्टाचार, आर्थिक अनियमितता, राजस्व चुहावट लगायतका अर्थतन्त्रलाई नकारात्मक असर पुर्याउने गतिविधिहरूबारे सूचना सङ्कलन र विश्लेषण गर्ने। आतङ्कवादी तथा अन्तर्राष्ट्रिय आपराधिक सङ्गठन तथा आतंकवादको जालो र त्यसबाट मुलुकलाई पुग्न सक्ने खतराको सूचना सङ्कलन र विश्लेषण गर्ने, राष्ट्रमा आइपर्ने कुनै पनि चुनौतीलाई सामना गर्न आवश्यक सूचना सङ्कलन तथा विश्लेषण गर्न सक्ने भरपर्दो तथा सक्षम सङ्गठनको रूपमा विकास गर्न दीर्घकालीन योजना बनाई चरणबद्ध रूपमा कार्यान्वयन गर्दै जाने र नेपालको प्रचलित संविधान तथा प्रचलित ऐन कानुन बमोजिम नेपाल सरकारले तोकेको अन्य कार्य गर्ने। र आजको अन्तिम प्रश्न रहेको छ, इन्टरपोलले जारी गर्ने सूचनाहरूको बारेमा टिप्पणी लेख्नुहोस्। यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। इन्टरपोलको पुरा नाम international criminal police organisation ICPO हो। यो प्रश्नको इन्टरपोल भनेको के हो, यसको छोटो टिप्पणी हामीले पहिलाको भिडियोमा गरिसकेका थियौँ। आज चाहिँ यसको सूचनाहरूको बारेमा छ। यसबाट इन्ट्रोडक्सनबाटै सुरु गर्ने भावनाले अन्तर्राष्ट्रिय फौजदारी पुलिस सङ्गठन र विश्वको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय पुलिस सङ्गठन हो भनेर यसरी सुरु गर्छौँ हामी। यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 मा अस्ट्रियाको भियनामा भएको हो। सन् 1956मा यसको विधान पारित भएसँगै इन्टरनेसनल क्रिमिनल पुलिस कमिसन ICPC को रूपमा स्थापित भएको हो। यसले सीमापार पुलिसलाई सहयोग पुर्याउँछ। इन्टरपोलले यसको सदस्य देशहरू र उनीहरूको कानुन प्रवर्तन अधिकारीलाई खोजी अनुसन्धान प्रदान गर्दछ। यसमा सहयोग गर्ने काम गर्दछ। यी स्रोतहरूमा एक सुरक्षित सञ्चार नेटवर्क र डाटाबेस समावेश छन् जुन यसका सदस्य देशहरूले चाहेको व्यक्तिहरू, आपराधिक इतिहास भएका व्यक्तिहरू, आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू, हराएका व्यक्तिहरू, हराएका पासपोर्टहरू र यात्रा कागजातहरू, चोरी गाडीहरू र अन्य कानुन प्रवर्धन सम्बन्धी जानकारी समावेश गर्दछ। हालसम्म यसका 194 सदस्य राष्ट्रहरू छन्। नेपाल इन्टरपोलको 100औं सदस्य राष्ट्र हो। इन्टरपोलले इङ्ग्लिस, फ्रेन्च, स्पेनिस र अरबिक गरी चारवटा भाषालाई कार्यालय भाषा, अफिसियल ल्याङ्ग्वेजको रूपमा मान्यता दिएको छ। यसको प्रधान कार्यालय हेडक्वार्टर फ्रान्सको लियोनमा अवस्थित छ। इन्टरपोलले विभिन्न 9 किसिमका नोटिस जारी गर्दछ। यी नोटिसहरू विभिन्न प्रकारका कामहरूका लागि विभिन्न रङहरूमा प्रकाशन हुन्छ। पहिलो रहेको छ रेड नोटिस। अदालतबाट पक्राउ पुर्जी जारी भएका फरार अभियुक्तहरूका खोजी र पक्राउको लागि रेड नोटिस वा रेड कर्नर नोटिस जारी गरिन्छ। अन्य देशमा लुकी बसेका फरार अभियुक्त पक्राउ गरी आफ्नो देशमा सुपुर्दगी गरी ल्याउन यो नोटिस जारी गरिन्छ। अर्को रहेको छ ब्लू नोटिस। कुनै पनि अपराधी वा अभियुक्त अथवा अपराधसँग सम्बन्धित गैर कानुनी कार्यका बारेमा थप सूचना तथा जानकारी सङ्कलन गर्न ब्लू नोटिस जारी गरिन्छ। ग्रीन नोटिस। कुनै एक ठाउँमा वा देशमा गम्भीर अपराध गरेका र अन्य ठाउँमा वा देशमा समेत यस्ता अपराध दोहोऱ्याउन सक्ने सम्भावना भएका व्यक्तिहरूको बारेमा आपराधिक सूचना र चेतावनी दिई सर्वसाधारणलाई सुसूचित गर्न ग्रीन नोटिस जारी गरिन्छ। अर्को रहेको छ ओरेन्ज नोटिस। खतरापूर्ण वस्तु वा हतियार, हात हतियारका बारेमा प्रहरी लगायत अन्य सुरक्षा निकाय, सर्वसाधारण र सङ्घ संस्थाहरूलाई त्यसको खतराको बारेमा जानकारी दिन यो ओरेन्ज नोटिस जारी गरिन्छ। ब्ल्याक नोटिस। विभिन्न दुर्घटना, प्राकृतिक प्रकोप आदिमा परी मृत्यु भई पहिचान हुन नसकेका लासको पहिचान गर्न सहयोग पुगोस् भनी ब्ल्याक नोटिस जारी गरिन्छ। अर्को रहेको छ येल्लो नोटिस। हराइरहेका बालबालिका तथा अन्य व्यक्तिहरूको खोज तलास गर्न अथवा आफ्नो पहिचान आफै गर्न नसक्ने अवस्थामा हराइरहेका मानिसहरूको खोजी गर्न येल्लो नोटिस जारी गरिन्छ। त्यसैगरी Interpol UN Security Council special notice. यो नोटिस सन् 2010 सेप्टेम्बर 11मा अमेरिकामा भएको टेररिस्ट अट्याकपछि अलकायदा, तालिबान लगायतका सङ्गठनका आतङ्ककारीहरूको खोजी एवं पक्राउ गर्ने संयुक्त राष्ट्रसङ्घ र इन्टरपोलको संयुक्त प्रयास स्वरूप यो नोटिस जारी सुरु गरिएको हो। अर्को रहेको छ पर्पल नोटिस। यो नोटिस अपराध कार्यविधि मोडुस ओपरेन्डी भनिन्छ। यो एमओ को जानकारी गराउनका लागि जारी गरिन्छ अपराध कार्यविधिको। अर्को रहेको छ लास्ट डिफ्युजन नोटिस। कुनै सक्षम अदालत वा न्यायिक निकायबाट पक्राउ पुर्जी जारी नभएका अनुसन्धानको क्रममा शङ्कित अभियुक्तलाई खोजी गर्न डिफ्युजन नोटिस जारी गरिन्छ। अन्त्यसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ र हजुर पनि अनुसन्धान सहायक, अनुसन्धान सहायक सूचक, अनुसन्धान अधिकृत तथा अन्य सुरक्षा निकायहरूमा जागिर खानको लागि तयारी गरिरहनु भएको छ भने यो भिडियोलाई फलो गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला।